नमस्कार। लिम्बुवानको इतिहास श्रृङ्खलाको दोस्रो भागमा तपाईंलाई स्वागत छ। पहिलो भागमा हामीले त्यो युद्धको कुरा गरेका थियौं जुन गोर्खाली सेनाले जित्न सकेको थिएन। अब आज त्यही युद्धको समाप्तिपछि जन्मिएको एउटा अनौठो र ऐतिहासिक सम्झौताको कथामा डुबौं।
इतिहासमा प्राय जित र हारकै कथाहरू हुन्छन्, होइन त? तर के हुन्छ जब दुई शक्तिहरू युद्धभूमिमा बराबर साबित हुन्छन्? कुनै राज्यलाई हतियारले नभई वाचा र कसमले कसरी एउटै देशको हिस्सा बनाउन सकिन्छ? आजको हाम्रो चर्चा यही प्रश्नको वरिपरि केन्द्रित हुनेछ। अगाडि बढ्नु अघि आउनुहोस् एकछिन पछाडि फर्किएर हेरौँ। 3 वर्षसम्म चलेको भीषण लडाईँपछि पृथ्वीनारायण शाहको शक्तिशाली गोर्खाली सेनाको विजय अभियान लिम्बुवानको सिमानामा आएर ठ्याक्कै रोकिएको थियो।
स्थिति यस्तो बन्यो कि न गोर्खाली सेनाले अगाडि बढ्न सक्यो, न लिम्बूहरूले उनीहरूलाई पूर्ण रूपमा धपाउन सके। एकातिर गोर्खाली सेनासँग अनुशासन र संख्या थियो, तर उनीहरू लिम्बूहरूको छापामार युद्ध शैली र त्यो अप्ठ्यारो भूगोलमा अल्मलिएका थिए। अर्कोतिर लिम्बू योद्धाहरूले आफ्नो माटोको लागि बहादुरी त देखाए, तर एउटा विशाल साम्राज्यसँग कहिलेसम्म लडिरहने हो? यही सैन्य गतिरोधले युद्धको बाटो मोडेर कूटनीतिको ढोका खोलिदियो।
हो, जब युद्धभूमिमा समाधान देखिएन, दुवै पक्ष वार्ताको टेबलमा बस्न तयार भए। त्यो बेलाको समय सोच्नुहोस् त, जहाँ कि त जित हुन्थ्यो कि त हार। यस्तो अवस्थामा वार्ता र सम्झौताको बाटो रोज्नु आफैमा एउटा असाधारण कदम थियो।
यो कुरा बुझ्न एकदमै महत्त्वपूर्ण छ। लिम्बुवानले आत्मसमर्पण गरेको थिएन। यो कुनै एक पक्षको जित र अर्को पक्षको हार थिएन, बरु यो दुई शक्तिशाली पक्षहरू बीचको एउटा समझदारी थियो, जहाँ दुवैले एकअर्काको शक्ति र अस्तित्वलाई सम्मान गरेका थिए। ल, अब प्रवेश गरौँ यो कथाको सबैभन्दा रोचक र पवित्र अध्यायमा। यो सम्झौता कुनै साधारण कागजमा सहीछाप गरेर मात्र टुङ्गिएन। यसलाई एउटा यस्तो गहिरो सांस्कृतिक र धार्मिक अनुष्ठानले बाँधियो जसको महत्व निकै ठूलो थियो।
यसलाई भनिन्छ नुन-पानीको सन्धि। किराँत संस्कृतिमा यो सबैभन्दा पवित्र र कहिल्यै तोड्न नमिल्ने वाचा मानिन्छ। मतलब यो केवल एक राजनीतिक सम्झौता मात्र थिएन, यो त एक आध्यात्मिक, एक दैवी कसम थियो। यो अनुष्ठान कसरी गरिन्थ्यो होला? सोच्नुहोस् त। दुवै पक्षका प्रतिनिधिहरूले हातमा नुन, पानी र तामा जस्ता पवित्र वस्तुहरू समाते अनि आकाशमा उदाएका सूर्य र चन्द्रमालाई साक्षी राखेर वाचा गरे कि उनीहरू यो सन्धि कहिल्यै तोड्ने छैनन्। जबसम्म आकाशमा सूर्य र चन्द्रमा रहन्छन्, तबसम्म यो वाचा कायम रहनेछ भन्ने मान्यता थियो।
र कसमको सार यही वाक्यमा थियो। यदि कसैले यो वाचा तोड्छ भने उसको अस्तित्व ठिक त्यसरी नै समाप्त होस् जसरी पानीमा हालेको नुन बिलाएर जान्छ। योभन्दा गहिरो र शक्तिशाली कसम अरू के हुन सक्थ्यो र?
ल, यो त भयो धार्मिक पाटो। अब त्यो सन्धिभित्र राजनीतिक रूपमा के के शर्तहरू थिए त? कसरी लिम्बुवान नेपाल राज्यको हिस्सा बन्यो तर आफ्नो स्वायत्तता पनि जोगाइराख्यो? आउनुहोस् यसलाई बुझौँ।
यो तालिकाले सम्झौताको लेनदेनलाई छर्लङ्ग पार्छ। एकातिर लिम्बूहरूले गोर्खाका राजालाई आफ्नो सार्वभौम शासक माने र नेपालको पूर्वी सिमाना एकीकृत भयो। बदलामा लिम्बुवानले के पायो त? उनीहरूले आफ्नो भूमि, आफ्नो प्रशासन र आफ्नो संस्कृतिमाथि पूर्ण स्वायत्तता पाए। यो एक किसिमले राज्यभित्रको राज्य जस्तै थियो।
यस स्वायत्तताको जग थियो किपट प्रणाली। किपट भनेको के हो भने यो लिम्बू समुदायको आफ्नो पुर्ख्यौली भूमिमाथिको सामूहिक र अविच्छिन्न अधिकार हो। यो भूमिमा राज्यले कुनै हस्तक्षेप गर्न पाउँदैनथ्यो, न त खोस्न नै। किपट नै उनीहरूको पहिचान र स्वायत्तताको मेरुदण्ड थियो।
अनि यो सम्झौता र किपटको अधिकारलाई अझ बलियो बनाउन गोर्खाका राजाले एउटा यस्तो वाचा गरे जुन सुन्दा लाग्थ्यो कि यो वाचा अनन्तकालसम्मका लागि हो। र यो नै त्यो ऐतिहासिक वाचा हो जुन लालमोहरमा लेखियो, जबसम्म सूर्य र चन्द्रमा रहन्छन् तिम्रो किपट खोसिने छैन। यो कुनै सामान्य राजनीतिक आश्वासन थिएन, यो त एक शाही ग्यारेन्टी थियो जसले लिम्बुवानको स्वायत्ततालाई अनन्तकालसम्म सुरक्षित गरेको देखिन्थ्यो। एक यस्तो वाचा जुन प्रकृति जस्तै, सूर्य र चन्द्रमा जस्तै स्थायी र अटल मानिएको थियो।
तर के साँच्चै त्यो वाचा अनन्तकालसम्म टिक्यो त? आज आकाशमा सूर्य र चन्द्रमा त छन्, तर के लिम्बुवानमा किपट रह्यो? इतिहासमा अनन्तकाल कहिलेकाहीँ हामीले सोचेभन्दा निकै छोटो हुन्छ।
यो कथाको अर्को अध्यायमा हामी त्यही वाचा कसरी तोडियो र त्यसले आजको नेपालमा कस्तो असर पारेको छ भन्ने कुराको विश्लेषण गर्नेछौँ।